नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्यूज अफ the डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न सभामुखलाई ध्यानाकर्षण गराएको छ। सोमबार नेपाल शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोलीले सभामुख देवराज घिमिरेलाई भेटी सरकारसँग गत असोज 5 गते भएको सहमतिका बारेमा जानकारी गराएको हो। सभामुखसँगको भेटपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिकी सह अध्यक्ष नानुमाया पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुँदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरिएको बताउनु भएको छ। उहाँले विधेयक फिर्ता नगरी शिक्षकहरूको आवश्यक माग सम्बोधन गर्दै तुरन्त पारित गर्न आग्रह गरिएको पनि बताउनुभयो।
जुन हाम्रो त्यो 5 गतेको चाहिँ हाम्रो नेपाल सरकारको जुन एउटा वार्ता टिम र नेपाल शिक्षक महासङ्घको तर्फबाट जुन हामी वार्तामा बस्यौँ र नेपाल सरकारका उपप्रधानमन्त्री तथा रक्षा गृहमन्त्रीज्यूबाट चाहिँ हामीलाई सुरुमै आश्वासन के भयो भने हामीले धेरैचोटि धोका खायौँ। 2075 साल फागुन 9 गते पनि हामीलाई धोका भयो, त्यो सहमति 30 बुँदे सहमति पनि कार्यान्वयन भएन पूर्ण रूपमा, र 78 साल फागुन 9 गते पनि 51 बुँदे सहमति भयो, त्यो पनि पूर्ण रूपमा कार्यान्वयन भएन। त्यसैले हामी धेरैचोटि धोका खायौँ र यसपछि पनि यसपटक पनि हामीलाई धोका हुन्छ कि भन्ने कुरामा हामी सशङ्कित छौँ भन्ने कुरा राख्दै गर्दा उहाँले जे कुरा यहाँ सहमति हुन्छ ती सहमति भएका कुराहरू 100% लागू गर्ने कुरामा म त्यसमा लाग्छु, यो टिम लाग्छ, त्यसैले तपाईँहरू विश्वस्त हुनुहोस् भन्ने कुरामा उहाँहरूले हामीलाई विश्वास दिलाउनु भयो। सिङ्गो सरकारको तर्फबाट चाहिँ म विश्वास दिलाउन चाहन्छु भन्नुभयो र त्यही हामीले जुन नेपाल सरकारको वार्ता टिमसँग र हामी नेपाल शिक्षक महासङ्घको तर्फबाट जुन हामीले सहमति गरेका थियौँ ती सहमतिका बुँदाहरूलाई जुन अहिले हामी के छौँ त भन्दा यो विधेयक फिर्ता हुने होइन, ऐन जसरी पनि जारी हुनुपर्छ, त्यो संसदमा छलफलमा जानुपर्छ, ती हाम्रा सहमति भएका कुराहरू त्यहाँ संशोधन गरिनुपर्छ र आदरणीय चाहिँ सभामुखज्यूलाई विधेयक जसरी पनि आउनुपर्छ, विधेयक आउने प्रक्रिया के हो त्यही प्रक्रियामा हजुरले लैदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यही अनुरोधका साथ आज हामीले ती सहमति भएका बुँदाहरू पनि उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। होइन, उहाँले हामीले जे राख्यौँ यसलाई यो चाहिँ छलफलमा लैनुपर्छ, यो फिर्ता।
सभामुख घिमिरेले शिक्षकहरूको सरकारसँग भएको सहमति बमोजिम विधेयक पारित गर्न आफूले पहल कदमी लिने बताउनु भएको सहअध्यक्ष पराजुलीले जानकारी दिनुभएको छ। राहत शिक्षकहरूले काठमाडौँमा सडकमै सुतेर विरोध प्रदर्शन गरेका छन्। सोमबार मध्याह्न माइतीघर मण्डलामा भेला भई बानेश्वरसम्म विरोध प्रदर्शन गर्दै उनीहरू सडकमै सुतेर विरोध जनाएका हुन्। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। आन्दोलित हुने शिक्षकहरूमा राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षक रहेका छन्। गत असोज 7 गते नेपाल शिक्षक महासंघ र सरकारबीच 6 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौतामा आफूहरूले उठान गरेका माग मुद्दा सम्बोधन नगरेको भन्दै राहत शिक्षक लगायतले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेका थिए। उनीहरूले 100% स्थायीको माग राख्दै आएका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले सडक व्यापार व्यवस्थापन गर्ने काम महानगरको नभएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपमेयर डंगोलले यो समस्याको दिगो समाधान हुने गरी तत्काल एकीकृत नीति बनाउन संघीय सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले यो समस्या देशभरकै सबै शहरहरूमा भएकाले संघीय सरकारले दिगो समाधान दिने गरी आवश्यक एकीकृत नीति बनाउन ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। उपमेयर डंगोलले सो समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकालाई दबाब दिने काम नगर्न पनि आग्रह गर्नुभयो।
पालिकाले आफूले वर्षभरि के काम गर्ने भन्ने नीति नियम कार्यक्रमहरू हामीले तय गरेका छौँ र नगरसभाबाट नै पास गरेर त्यसलाई नगरसभाको म्यान्डेटलाई भने निरन्तर रूपमा हामीले त्यो कामहरूलाई कार्यान्वयन गर्नेमा भने हामी लागि परेका छौँ। त्यसतर्फ हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ र ती नीति कार्यक्रमहरू पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकालाई दबाबको पक्कै पनि खाँचो भने छैन। त्यो हामीले निरन्तर रूपमा काम अघि बढाइरहेका छौँ र त्यसको साथसाथै हामीले इलेक्सन अगाडिदेखि नै काठमाडौँ महानगरपालिका भनेको देशको नै राजधानी सहर, यहाँ सबैलाई welcome गर्ने कुरामा हामी विमति छैन र सबैलाई स्वागत गर्ने कुरामा पनि विमति छैन।
प्रमुख च्यालेन्ज भनेको व्यवस्थापनको कुरा नै हो र त्यही कुरा गर्दा पनि घोषणापत्रमा पनि हामीले व्यवस्थापनका कुराहरू अघि सारेका थियौँ र अहिले पनि त्यस विरुद्ध भने हामी लागेका छैनौँ। काठमाडौँ महानगरपालिकाभित्र आफ्नै तवरबाट महानगरपालिकाको आफ्नै हिसाबले पनि हामीले अहिले अध्ययन पनि गराइरहेका छौँ र एउटा मात्र विषय छैन, थुप्रै विषयहरू छन्। ती विषयलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा आन्तरिक हिसाबमा अध्ययन भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र समस्या आयो स्ट्रिट भेन्डर्सको कुराहरू समस्या आउँदाखेरि काठमाडौँ महानगरपालिकाको मात्र समस्या भने यो पक्कै पनि होइन। देशभरिमा तपाईँहरूले जहाँ जहाँ सहर छ, जहाँ जहाँ सिटी छ, त्यहाँ हेर्नुभयो भने स्ट्रिट भेन्डर्सको समस्या यहाँहरूले देख्नुहुन्छ, सबैजनाले त्यो भोगी पनि रहे।
उपमेयर डंगोलले संघीय सरकारको आवश्यक नीति कार्यक्रम बनाएर देशभरकै सडक व्यापारीहरूको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा मंगलबारबाट सुरु हुने भएको छ। काठमाडौँ महानगरपालिकाले सोमबार बसन्तपुरमा पत्रकार भेटघाट कार्यक्रम गरी सो पर्वको शुभारम्भ मंगलबारबाट हुने औपचारिक जानकारी गराएको हो। जात्राका लागि इन्द्र जात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा सामाजिक, सांस्कृतिक र धार्मिक क्रियाकलापहरू सञ्चालन भइरहेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिका र उपत्यकाको चिनारीसँग जोडिएको यहाँ इन्द्रजात्राका औपचारिक कार्यक्रमहरू सुरु भोलिदेखि हुनेछन्। जात्रा अन्तर्गतका वन प्रस्थान, लिङ्गो नगर प्रवेश लगायत कर्म सम्पन्न भइसकेका छन्। जात्रा सञ्चालन तथा व्यवस्थापनका लागि इन्द्रजात्रा व्यवस्थापन समितिको सहकार्यमा महानगरले सांस्कृतिक, सामाजिक तथा धार्मिक क्रियाकलाप सञ्चालन प्रबन्धनको काम गरिरहेको छ। शान्ति सुरक्षा, सरसफाई, सम्पदाहरूको मर्मत सम्भार, रङरोगन, रथयात्राको रुटमा पर्ने सडक मर्मत हामीले सञ्चालन गरिरहेका मुख्य कामभित्र पर्छ। जात्रामा राष्ट्र प्रमुखबाट श्री गणेश, श्री भैरव, श्री कुमारीको दर्शन गर्ने परम्परा छ। यो चलन मल्ल राजा जयप्रकाशका पालादेखि चलेको विश्वास गरिन्छ। त्यसबेला राजा आफै पनि कुमारीको रथयात्रामा जान्थे भन्ने कुराहरू सुनिन्थ्यो। लिच्छवीकालीन राजा गुणकामदेवका पालादेखि जात्रा चलिआएको मानिन्छ। जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य थरकी कन्यालाई देवीका रूपमा पूजा गर्ने चलनलाई मल्लकालदेखि जोडेर हेर्ने गरिएको छ। तत्कालीन राजामा तान्त्रिक शक्ति भएकोले उनले देवीसँगको नियमित भेट गर्ने गरेको, देवीसँगै खेल खेल्ने गरेको, भेटघाटका क्रममा राजाका मनमा भोग र वासना उब्जिएपछि देवीबाट श्राप प्राप्त गरेको कथा योसँग जोडिएको।
जात्रामा सहभागी हुनका लागि 20 जना विदेशी पाहुना आउनेछन्। इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रहिआएको छ। नेवारी समुदायले यो पर्वमा वर्षा र सहकालको देवताको रूपमा इन्द्रको पूजा आराधना गर्ने गर्दछन्। 8 दिनसम्म विभिन्न नाचगान, रथयात्रा गरी यो पर्व मनाइन्छ। टर्कीको सुरक्षा बलद्वारा लागु औषध विरोधी अभियानमा 72 जना पक्राउ गरेको छ। टर्कीका आन्तरिक मन्त्री अली योर्लिकायाले आइतबार सुरक्षा बलले 7 प्रान्तहरूबाट लागु औषध विरोधी अभियानमा कम्तीमा 72 जनालाई पक्राउ गरिएको बताउनु भएको हो। सकर्यामा 9.5 केजी गाँजा र 0.5 केजी तौलका विभिन्न लागु औषध, बिङ्गोलमा 13 केजी गाँजा, आइदिनमा 2.2 केजी गाँजा र 1.6 केजी मेथाम्फेटामाइन बरामद गरिएको छ। त्यस्तै टेर्किरदागमा 15,680 चक्की, दियार बाकिरमा 80 केजी धुलो गाँजा, 8,34,000 गाँजा, मुगला र कृषिमा क्रमशः 2 र 25 केजी तरल मेथाम्फेटामाइन बरामद गरिएको छ। प्यालेस्टाइन र इजरायली स्रोतका अनुसार आइतबार अबेर वेस्ट बैंकको तुलकारम सहरमा गोली हानाहान हुँदा 2 प्यालेस्टाइनीको मृत्यु भएको छ भने एक इजरायली सैनिक घाइते भएका छन्। तुलकर्म अस्पतालका निर्देशक अमिन खारेदका अनुसार तुलकर्ममा रहेको नूर शाम्स शरणार्थी शिविरमा आक्रमण गर्ने इजरायली सेनाले टाउकोमा गोली हानेर उनीहरूको हत्या गरिएको बताइएको छ। मारिनेमा 21 वर्षका औसेद अबु अली र 32 वर्षका अब्दुल रहमान अबु दगास रहेका छन्। स्थानीयका अनुसार इजरायली सेनाले शिविरका धेरै पूर्वाधार ध्वस्त पारेको बताएका छन्।
हवस् त अहिलेलाई न्युज अफ the day यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।